नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँलाई स्वागत छ। आजको सिधा प्रश्नमा विश्लेषक अरुण कुमार सुवेदी हुनुहुन्छ। उहाँ विभिन्न बहुआयामिक व्यक्तित्वको व्यक्तित्व हुनुहुन्छ र सक्रियता पनि त्यस्तै छ उहाँको। अर्थ राजनीति, अर्थतन्त्र, राजनीति, त्यस्तै गरी परराष्ट्र मामला लगायतका समसामयिक सन्दर्भमा समेत सबै क्षेत्रमा उहाँ अध्ययन गर्ने र बोल्न सक्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ सैद्धान्तिक रूपमा लोकतन्त्रवादी अथवा डेमोक्रेट भए तापनि सांस्कृतिक राज संस्थाको पक्षधर हुँ भनेर खुलेआम भन्ने व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग आज हामी आज राप्रपाले बल्खु केन्द्रित प्रदर्शन गरेको थियो, त्यसको सन्देश के हो भनेर प्रश्न गर्नेछौँ। त्यस्तै गरेर गत 15 गते भएको राजावादीहरूको हिंसात्मक प्रदर्शनमा सरकार र प्रदर्शनकारीहरूको रवैया र त्यसको जिम्मेवारीका सन्दर्भमा पनि आज हामी प्रश्न गर्नेछौँ। रवि लामिछानेलाई पूर्वपक्षका लागि उच्च अदालतले थुनामा पठाउने आदेश गरेको छ र उनी थुनामा गइसकेको अवस्था छ। यसमा विभिन्न षड्यन्त्र सिद्धान्त र आशंकाहरूमा टेकेर कैयन प्रश्नहरू गरिएको अवस्था छ। यसका बारेमा पनि हामी चर्चा गर्नेछौँ। नेपालमा राजतन्त्रको पुनर्स्थापनाको सरल मार्ग छ या छैन, त्यो कस्तो छ, त्यो राजमार्गतर्फ उन्मुख छ अथवा दुर्गमतर्फ उन्मुख छ, के छ भनेर आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद राजु।
सुरुमा प्रश्न गर्नुभन्दा अगाडि हाम्रै सहकर्मी सुरेश रजक यही क्यामेरामा कतिपय सन्दर्भमा बस्नुहुन्थ्यो।
बस्नुहुन्थ्यो।
उहाँको तिनकुने घटनामा दुःखदायी दिवंगत हुनुभएको छ उहाँ। त्यसमा चाहिँ उहाँको आत्माको चिर शान्तिको कामना यो कार्यक्रम त्यो घटनापछि पहिलोचोटि मैले गरिरहेको छु, यहाँलाई त्यो कुरा सेयर गर्दै। अनि
मबाट पनि एकदमै उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ, चिरशान्तिको कामना छ र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना छ। धेरै अब राजनीतिक दलका नेता, अब राज्यका अधिकारीहरूले पनि यो कुरो जनाइसक्नु भएको छ र तपाईँहरूको मिडिया हाउसप्रति पनि मेरो हार्दिक समवेदना छ।
अब सिधा प्रश्नतर्फ लाग्दै गर्दाखेरि आज राप्रपाको जुन बल्खु केन्द्रित प्रदर्शन थियो त्यसमा तपाईँले देखेको परिदृश्य र त्यसका सङ्केतहरू, सन्देशहरूको बारेमा छोटो टिप्पणी गर्नु पऱ्यो भने के भन्नुहुन्छ?
पहिले मेरो बारेमा एउटा प्रष्टीकरण गरेर मात्रै यो टिप्पणी गर्छु।
कृपया, मैले अगाडि बिगारेँ क्या हो।
म सांस्कृतिक राष्ट्र राज संस्थावादी चाहिँ होइन, म सांस्कृतिक राष्ट्रियता सांस्कृतिक राष्ट्रवादी चाहिँ नै हो है।
राष्ट्रवादी
र सांस्कृतिक राष्ट्रियता अन्तर्गत सांस्कृतिक राज संस्था पनि संसारका धेरै देशहरूमा परेको छ, धेरै देशमा परेको पनि छैन।
पर्छ।
जस्तो इजरायलमा सांस्कृतिक राष्ट्रियता छ तर सांस्कृतिक राज संस्था छैन, होइन। त्यस्तै मुस्लिम सांस्कृतिक राष्ट्रियता भएका देशहरू छन्, राज संस्था छैन। बुद्धिस्ट सांस्कृतिक राष्ट्रियता भएका देशहरू छन्, राज संस्था छैन। अनि पर्न पनि सक्छ, नपर्न पनि सक्छ राज संस्था।
नभयो भनेदेखि त राज संस्था भएन भनेदेखि त त्यस्तो संस्कृतिको के अर्थ भन्ने अहिले फेरि आएको छ नि त कुरो।
त्यो होइन। सांस्कृतिक राष्ट्रियता र राज संस्था पनि सांस्कृतिक राष्ट्रियता अन्तर्गत रहन सक्छ भन्ने मात्रै हो। यति मैले प्रष्टीकरण गरेँ।
नेपाल यदि हिन्दू राष्ट्र बिना राज संस्था भयो भने हिन्दू राष्ट्र भएको अर्थ छैन भन्ने राजावादीहरूको जे तर्क छ त्यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
म त्यसमा सहमत छैन।
बिना राजा पनि हिन्दू राष्ट्र हुनसक्छ, गणतान्त्रिक हिन्दू राष्ट्र हुनसक्छ।
हुन सक्छ। अब हिन्दू राष्ट्र नै भन्दाखेरि चाहिँ अब नेपालको चाहिँ म त यो सांस्कृतिक राष्ट्रियता धेरै विविध किसिमको छ, तिनीहरूको पनि चाहिँ मतलब
सनातन भयो भने अलि समेटिन्छ भन्ने कुरा
तिनीहरूको पनि अब उ लिनु पर्यो होइन, त्यसमा सहमति के हुन्छ।
सहमति लिनु पर्यो।
तर के भने यो सांस्कृतिक राष्ट्रिय अन्तर्गतको हिन्दू संस्कृति एउटा पक्ष हो है त्यसको, र यहाँको सबभन्दा ठुलो समूह हो। त्यसरी चाहिँ यसलाई लिउँ।
ठिक छ।
अब तपाईँको प्रश्नमा है त, अब तिनकुने घटनाको आजको प्रष्ट सन्देश के हो भने, ए बल्खुको सभाको प्रष्ट सन्देश के हो भने, राष्ट्रिय झन्डा लिएर अथवा केही पनि नामबाट एउटा निश्चित सिद्धान्त अवलम्बन गरेको अनुशासित जनताको संस्था अन्तर्गतको कार्यक्रम कस्तो हुँदो रहेछ भन्ने कुरा बल्खुले देखायो है।
होइन, बल्खु हो। बल्खुले देखायो।
कुनै आवेगमा एउटा नारा लिएर भिड अगाडि बढ्यो भने कस्तो स्थिति निर्माण हुँदो रहेछ भन्ने तिनकुनेले यही हो मुख्य सन्देश,
गत 15 गतेको घटनाले देखायो सन्देश। नेतृत्व सही हुनु पर्यो, सिद्धान्त अथवा मार्गसहितको उद्देश्यसहितको हुनु पर्यो, अनुशासित र उद्देश्यसहितको।
उद्देश्यसहितको हुनु पर्यो। किनभने आज त्यहाँको भिडले उठाएकै मोरलेस कतिपय नाराहरू आज राप्रपाले त्यहाँ उठाएको थियो। संयमित थियो, अनुशासित थियो, राजनैतिक संस्कारले ठिकठाक भरिपूर्ण थियो। कतिपयका अभिव्यक्तिहरू होइन अलिकति होइन अब आवधिक उत्तेजनामा आउँछन्, अरू पार्टीहरूका पनि आउँछन्, त्यसलाई चाहिँ म सिरियसली लिन्न, ठुलो कुरा होइन यो कुरा।
ठिक हो, राजनीतिक अभिव्यक्ति भन्नु पर्यो, ठुलो रूपमा लिनु हुँदैन।
त्यो हिसाबले चाहिँ आजको परिपक्व सभा थियो।
राप्रपा शान्तिपूर्ण प्रदर्शन गर्न चाहन्छ, जनताको मन मत मार्फत प्रदर्शन मार्फत आफ्नो उद्देश्य आफ्नो एजेन्डा स्थापित गर्न चाहन्छ, हिंसात्मक ढङ्गले अथवा अरू ढङ्गले गर्न चाहँदैन भन्ने कुराको सन्देश स्थापित गर्यो यसले।
यो संविधानको ब्युटी पनि त्यो छ नि त, किनभने अपरिवर्तनीय विषय केही पनि राखेको छैन यसले, होइन। प्रजातन्त्र र मानव अधिकार त सर्वकालिक विषय हुन्।
चारवटा विषय चाहिँ अपरिवर्तनीय जस्तो भनेको छ अहिलेको संविधानले चाहिँ।
अनि अब 2/3 बहुमत लिएर आएर सांस्कृतिक राष्ट्र संस्था अथवा संवैधानिक राज संस्था राख्छौँ भन्ने चाहिँ छुट त उहाँ दिएको छ नि त,
छुट त दिएको छ, जनतामा निहित सार्वभौम सत्ता चाहिँ परिवर्तन नगर भनेको छ उसले।
हुँदैन। त्यो आज त्यो कुरो त लिङ्गदेनजीले प्रष्ट भनेको छ नि त, जनताको सार्वभौम सत्ता कहिल्यै हरणीय छैन भनेर। उनले त्यो सँगसँगै एउटा कुरो पनि भनिदिएको भए हुन्थ्यो, उहाँहरूलाई जहिले पनि एउटा चाहिँ
लाग्ने आरोप
अभियोग अथवा आरोप लाग्छ राजनीतिक रूपले कि उहाँहरू पञ्चायतको लिगासीलाई प्रतिनिधित्व गर्नुहुन्छ भनेर छ, होइन।
धङधङीबाट मुक्त हुनुहुन्न भन्ने छ।
तर सँगसँगै फेरि उहाँ पञ्चायतकै कालमा चाहिँ लाभको पद लिएको पात्र चाहिँ होइन है फेरि उहाँ, होइन।
ठिक हो,
त सँगसँगै 19 सालको संविधानले चाहिँ राज संस्थाले सार्वभौम सत्ता अपहरण गरेको, जनताको सार्वभौम सत्ता अपहरण गरेको हुनाले चाहिँ म त अहिले यो परिणति पनि आइपुग्या हो। जनता किन जनता र सार्वभौम सत्ताका लागि जनता र राजाको बिचमा सङ्घर्ष भयो नि त, शक्ति सङ्घर्ष भयो नि त।
भएको लडाइँ भयो, ठिक हो,
जनता र राजाको बिचमा शक्ति सङ्घर्ष हुँदा त निषेध त को हुन्छ त? राजै हुन्छ।
ठिक हो।
त्यसको लागि पनि हामीले यो राज संस्थाको चाहिँ सांस्कृतिक राज संस्थाको माग गर्दा गर्दै पनि यसका लागि चाहिँ राज संस्थाले चाहिँ का अन्तिम प्राधिकारीले माफी माग्नुपर्छ भनेर एउटा शब्द उहाँले जोडेको भए त गजब हुन्थ्यो। म त घरैमा बसेर ताली पड्काइदिन्थेँ।
अब यो गत 15 गतेको प्रदर्शनका सन्दर्भमा त राजेन्द्र लिङ्गदेन लगायतका कैयन व्यक्तित्वहरू सहमत हुनुहुन्थेन भनेर सहभागिता पनि नभएको कुराबाट पनि बुझ्न सकिन्छ।
बुद्धिमानजीको आयो नि त, त्यहाँको फोटो हेरेपछि म पछाडिबाट लुसुक्क निक्लेँ भन्ने आयो नि त, होइन।
फोटेपछि भनेर भन्नुभयो। भनेपछि त्यो घटना 15 गतेको घटनाका बारेमा अलिक पछि आउँला, तर आजको चाहिँ प्रदर्शनमा चाहिँ राजेन्द्र लिङ्गदेनजीले बालुवाटार घेरेर सरकारको अथवा प्रधानमन्त्रीको दानापानी बन्द गरिदिने,
त्यो त अब के अरे राजनीतिमा त्यत्तिको भन्न पनि पर्छ, भन्नु पनि भयो। अब कम्युनिस्ट पार्टीहरू अपोजिसनमा हुँदा पनि भन्छन्, काङ्ग्रेस बाहेक सबैले भन्छन्। काङ्ग्रेसका चाहिँ अलिकति कनिष्ठ नेताले यस्तो कुरा गर्छन्, होइन। अब अरू पार्टीका चाहिँ वरिष्ठ नेताले पनि यस्तो कुरा धेरै पटक गरेका छन्। Take it easy.
सरकारले यो हिंसा 15 गतेकोमा चाहिँ हिंसा भड्काएको सरकारले र त्यति बेला जे त्यो चाहिँ परिदृश्य थियो दुर्गा प्रसाईलाई भगाएको भन्ने आरोप पनि उहाँले लगाउनु भएको
उहाँले त्यो लगाउनु भयो, सरकारले जवाब देला त्यसको, होइन। सरकारसित यति धेरै आउटफिट छन् जवाब दिने, मैले किन जवाब दिनु पर्यो र? तर यसमा के अहिले मानवाधिकार आयोगबाट चाहिँ जस्तो प्रकारको प्रतिक्रियाहरू आएका छन् र अन्तर्राष्ट्रिय चाहिँ ह्युमन राइट्स वाचडगका र राष्ट्रिय रूपमा पनि ह्युमन राइट्स अर्गनाइजेसनका जे जे प्रकारका प्रतिक्रिया आएका छन्, त्यसबाट आफूलाई मुक्त गरेर पनि सरकारले एउटा यसमा गम्भीर किसिमले छानबिन आयोग गठन गर्दाखेरि नै सरकारलाई पनि लाभ हुन्छ भन्ने मलाई लाग्छ।
होइन, त्यसमा जवाब
मेरो यो सल्लाह हो।
मैले प्रश्न गर्दैन खोज्दैकै थिएँ। अहिले जे माग आइराखेको छ त्यसमा छानबिन समिति, छानबिन पनि न्यायिक छानबिन अथवा आयोग अथवा समिति बनाएर निष्पक्ष छानबिन चाहिँ हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
हुन होइन, सबैतिरबाट आइरहेको छ र सरकारलाई पनि त आफू क्लिन छु भनेर प्रमाणित गर्नका लागि त्यो त उपयुक्त माध्यम हो नि त।
सरकारले त्यो अलिकति अनिष्कता देखाइराखेको छ। त्यसको पछाडि
अनि त्यस्तो पनि छैन, प्रधानमन्त्रीजीले आवश्यकता पऱ्यो भने हामी त्यसका लागि खुला छौँ भन्ने भन्नुभएको छ।
अब तर त्यो घटनामा सरकारले अधिक बल प्रयोग गरेको, धेरै राउन्ड गोली, सयौँ राउन्ड गोली प्रयोग गरेको, सरकारले दमन गरेको कारणले गर्दाखेरि त्यो चाहिँ घटना भड्किएर हिंसात्मक भयो भनेर जसले आरोप लगाइरहेछ त्यसमा दम छ।
होइन, अब त्यसको त यही कुराका लागि त छानबिन आयोग गठन गर्नु पर्यो नि। म प्रत्यक्षदर्शी होइन, होइन, अब मैले पनि ती उपलब्ध भिडियोहरू नै हेर्ने हो।
तर एउटा हो,
त्यो उपलब्ध भिडियोमा सबै अडियोहरू आउँछन् र त्यो सबैलाई चाहिँ मतलब इन्टिग्रेटेड रूपमा हेर्न अप्ठ्यारो पनि हुन्छ।
ठिक हो,
त्यस कारण छानबिन आयोग गठन गरेर त्यसले सत्य तथ्य लिएर आउला है। अब त्यो केही अब आएका भिडियोमा अस्वाभाविक दृश्यहरू केही थिए, जस्तो कि एउटा एकदमै मैले नोटिस गरेको चाहिँ राष्ट्रगानमा त्यहाँ अहिलेकै राष्ट्रगानलाई राखिएको थियो।
त्यो कुरामा शङ्का डिपफेक भन्ने प्रहरीले चाहिँ
त्यो राष्ट्रगान त्यो डिफेक्ट हो भने त्यसैले चाहिन्छ नि। अब मलाई त्यस्तो लाग्यो भनेपछि मलाई पनि क्लियर गर्नुपर्ने भएछ नि त, होइन? डिफेक्ट। अनि त्यस पछाडि त्यहाँ
दुर्गा प्रसाईको अरू कार्यक्रमहरूमा तराईमा यहाँ अन्त भएकोमा चाहिँ श्रीमान गम्भीर लगाउँछन्, त्यहाँ चाहिँ राष्ट्रिय गान लगाउँछन् भनेर प्रहरीले यसरी चाहिँ जवाफ दिएको देखिराखेको छ कतिपय अरू अनौपचारिक सन्दर्भहरूमा चाहिँ।
अब त्यो हो भने त अब हामीहरूलाई पनि क्लियर गर्नु पर्यो, होइन भने त्यो मञ्चको जुन भिडियो आएको छ डिफेक्ट अगर त्यो होइन भने चाहिँ अलिकति अस्वाभाविक छ, अस्वाभाविक चाहिँ नै छ
त्यहीँको मात्र केन्द्रित भिडियो छ त्यो चाहिँ।
त्यो चाहिँ त्यहीँको त्यो बाहेकमा अब अरू अब जस्तो
त्यसबाहेक अनि फेरि अघिल्ला दिनहरूमा त्यो कार्यक्रमको र त्यो चाहिँ आयोजनाको कमान्डर भने त दुर्गा प्रसाई हो।
हजुर,
दुर्गा प्रसाईको अभिव्यक्ति, त्यो दिनमा उहाँले गरेको हरकत र त्यो दिनमा भएका जे जस्ता परिस्थितिहरू थियो त्यो कहीँ न कहीँ भड्काएर अब अरूले पनि भनेका छन् बङ्गलादेश जस्तो खालको परिस्थिति लिएर आउनुको निम्ति दुर्गा प्रसाई र उनका समर्थक उद्धत थिए भन्ने पनि आरोप लगाइरहेछन्।
अनि यिनै आरोप, यिनै टिप्पणी, यिनै विश्लेषणहरूलाई चाहिँ मतलब मा सरकारतिर भएका प्रश्न र त्यस दिनका आयोजकतिर खडा भएका प्रश्नहरू सबैको उत्तर भनेको त छानबिन गरेर मात्रै हुन्छ।
छानबिन ठिक हो,
अब यसलाई मैले क्याटेगोरिकल्ली कसले के भन्यो कसले के भन्यो भनेर कम्तीमा म चाहिँ टिप्पणी गर्न असमर्थ छु।
ठिक छ। फेरि बल्खुमा जोड्न चाहेँ, राजा चाहिन्छ भन्नु राज्य विरुद्धको अपराध हो भनेर आज लिङ्गदेनजीले प्रश्न गर्नुभयो। तपाईँलाई यसमा वैचारिक कुरा
त्यो त होइन, राज्य विरुद्धको अपराध होइन राजा चाहिन्छ भन्ने कुरा त आज लिङ्गदेनजीले त्यो भन्दाखेरि सरकारले त्यसलाई संज्ञानमा लिएर अहिलेसम्म गिरफ्तार गरेको छ,
ए त्यो संसदमै पनि बसेर उहाँले भनिराख्नु भएको छ
संसदमै गर्छ र भन्नुभएको छ नि। दुई तिहाई बहुमत ल्याउनु सांस्कृतिक राज संस्था अथवा संवैधानिक राज संस्थाको लागि वर्तमान संविधानले निषेध गरेको छैन,
आस्थाका आधारमा अन्यथा गर्ने संवैधानिक प्रावधान छैन।
जनताको सार्वभौम सत्ता खोसिनु भएन, होइन?
तर उहाँले टिप्पणी गर्नु खोजेको चाहिँ उहाँका दुईटा नेताहरू त्यही भने बापत राज्यद्रोहको मुद्दा चाहिँ खप्न बाध्य हुनुभएको छ, हतगडी लगाइएको छ।
त्यो भनेको के हो त? त्यो हो भने त न्यायालय छ नि त, न्याय मरेको छैन, न्यायालय छ। न्यायालय त ए बाबा राज्यले त्यसरी अहिलेसम्म राज्यले लगाएका मुद्दाहरूमा सबै राज्यले जित्या छ,
छैन छैन, त्यसमा त विवादै भएन।
न्यायालय छ नि त, न्याय दिन्छ।
तर अहिले भएकै कुरा
ल राज्य भिन्डिक्टिभ भयो उहाँहरूले भनेको माने मैले, तर न्यायालय छ नि त, न्याय देला नि त। अनि न्यायालय पनि अब सर्वोच्चसम्म छ, अनि न्यायालयबाट पनि तदनुरूपकै कुराहरू भयो भने एउटा विषय चाहिँ महत्त्वपूर्ण छ। हेर्नुहोस्, एउटा विषयमा चाहिँ ट्रेजनलाई के भन्छ, राष्ट्रद्रोहको अभियोग लाग्न सक्छ। जनताको सार्वभौम सत्ता अपहरण गरेर मलाई कार्यकारी र सार्वभौम राजा चाहियो
भनियो भने
भनियो भने किन राजा चाहियो भन्दाखेरि अहिलेका दलहरूलाई तहलाउन राजा चाहियो हो, अहिलेको व्यथितिलाई ठिक पार्न राजा चाहियो, अहिलेका नेतालाई ठिक पार्न राजा चाहियो भनेको मतलब त कार्यकारी नभई त भएन त।
भएन।
त्यसकारण कार्यकारी र सार्वभौम राजा चाहियो भनेर कसैले भन्छ भने जनताको सार्वभौम अधिकार खोसेर कसैको हातमा दिन्छु भनेर भन्नु भने चाहिँ त्यो चाहिँ जनद्रोह, त्यो
जनद्रोह नभनिए पनि राज्यद्रोह भन्नु।
राज्यद्रोह हो। त्यो चाहिँ त्यो भनेको चाहिँ उहाँहरूमा अभियोग प्रमाणित भयो भने चाहिँ म पनि त्यसको पक्षमा छु।
अहिले कैयन
जनताको सार्वभौम सत्ता खोस्नु भनेको जस्तो यो आधुनिकमा ठुलो अपराध अर्को हुनै सक्दैन कि।
अहिले जो जसले यो राजा चाहिन्छ भनिराखेका छन् नि, नेताहरूलाई ठेगान लगाउनलाई, अहिलेका दलहरूलाई ठेगान लगाउनलाई, यो गर्नलाई त्यो गर्नलाई, र शक्तिशाली राजा, राजा भनेको राजा हो, के को यहाँ चाहिँ अरूको अन्तर्गत बस्ने राजा भने बजाइदिन्छ बाजा भन्ने स्टाइलले त्यो जसरी प्रस्तुति गरिराखेका छन् यी व्यक्तिहरू, यी मानिसहरू, यी नेताहरूले भनेको कुरा चाहिँ अहिले जस्तो सांस्कृतिक, तपाईँले भने जस्तो सांस्कृतिक अथवा राज संस्था अथवा संवैधानिक भन्ने मुखले भन्दै गर्दा पनि त्यो कहीँ न कहीँ अन्तरीयमा चाहिँ त्यो सक्रिय राजा नै खोजेको भन्ने तपाईँलाई लाग्छ अथवा होइन उनीहरू जसरी पनि राजा चाहन्छन् तर सक्रिय होइन, त्यो खोपीको देवता भएर बस्न चाहन्छन्?
यसमा अलिकति भन्नु, अहिले के छ भने खास गरिकन यो हामीले 72को भूकम्प, कोभिड जस्ता ठुल्ठुला महामारी र चाहिँ मतलब प्रकोपहरू खेप्यौँ, त्यसले अर्थतन्त्रमा व्यापक रूपमा असर परेको थियो र त्यस असरलाई न्यूनीकरण गर्नका लागि सरकारले दायित्व बोक्नु पर्यो। त्यसकारण सरकारको ऋण र दायित्वहरू बढ्दै गयो है। अनि त्यस पछाडि यो 63 साल पछाडिको समाजवादको धङधङ्गेले गर्दाखेरि सम्पूर्ण विकास प्राइभेट सेक्टरले गर्ने काम पनि भारी सरकारलाई बोकाइदियौँ हामीहरूले, त्यसले पनि दायित्व बढ्दै गयो। त्यो बढ्दै गएर के भने अहिले हामीहरूको इकोनोमी चाहिँ एकदम कमजोर शिथिल अवस्थामा पुग्यो। सरकारको राजस्व कलेक्सन छैन, इम्प्लोइमेन्ट जेनेरेट छैन, प्राइभेट सेक्टरले लगानी गर्न सकिरहेको अवस्था छैन, अब ब्याङ्कमा कर्जा लिन कोही गइरहेको अवस्था छैन। यो स्थितिले जुन प्रकारको एउटा असन्तुष्टि छ खास गरिकन युवा पिँढीहरूमा, त्यो असन्तुष्टिलाई चाहिँ आफ्नो पक्षमा पार्न सकिन्छ कि भनेर राजसंस्थावादीहरूले पनि यत्न गरेको हो है।
एक खालको आकर्षण पनि त्यो देखिन्छ कता कता
देखिन्छ अस्ति त्यो आकर्षण देखिन्छ है। अनि त्यो चाहिँ अस्ति विस्थापित महाराज पोखराबाट यहाँ आउँदाखेरिको त्यो 70% त संवैधानिक राज संस्थाको पनि स्वाद नपाएका मान्छेहरू त्यहाँ थिए होइन।
आउँदै गर्दाखेरि। हो
त्यो चाहिँ विकर्षणको कारणले त्यो भएको अवस्था छ। र यो बिचमा भएका उपलब्धि पनि सरकारले चाहिँ नयाँ पिँढीलाई पढाउन सकेन। अहिले के लाग्छ भने नि, अहिलेको +2 गर्दै गरेको अथवा ग्रेजुएसन गर्दै गरेको विद्यार्थीलाई के लाग्छ भने राजाका पालामा पनि ब्याङ्क यस्तै थियो होला, राजाका पालामा पनि एयरलाइन्स यस्तै थियो होला है, राजाको पालामा पनि ट्रेड र इन्डस्ट्री यस्तै हुन्थ्यो होला, अब
अहिले बिग्रेको भनेर जे सुनिएको छ योभन्दा त डेफिनेटली त्यति बेला गजबै थियो भन्ने।
राम्रो थियो भन्ने लाग्छ। त्यो होइन है। एउटा चिज तिमीले बाहिरबाट आयात गर्नु पर्यो भने पनि तिमीले स्पेसल कोटा पर्मिसन लिएर ओजिएलमा पाइँदैन थियो, कोटा पर्मिसन लिन्थ्यो ट्रेड गर्दाखेरि। केही उत्पादन गर्नु पर्यो भने पनि त्यो त नियन्त्रित थियो लाइसेन्स, अहिलेको जस्तो उद्योग दर्ता गरेर तुरुन्तै तपाईँले गर्न पाउनुहुन्न थियो। ब्याङ्किङ सेक्टर अलिकति लिबरलाइज त पछि त भएको थियो, हाम्रो प्रकाश चन्द्र लोहनीजी चाहिँ अर्थमन्त्री भएपछि दुईटा ब्याङ्कहरूलाई आउन दिएको थियो, विदेशी ब्याङ्कहरूलाई 44 सालमा जस्तो, 43-44 सालमा।
44 सालमा
अनि त्यो पनि वर्ल्ड ब्याङ्क र आइएमएफले पेलेपछि, किनभने यहाँ त विदेशी मुद्रा जब जिरो जस्तो भइसकेको थियो त्यो कारणले। त्यस पछाडि जुन मेडिकल कलेजको हालत के थियो, इन्जिनियरिङ कलेजको हालत के थियो, भने यी सबै कुराहरू जुन उपलब्धि छन्, रोड कति थियो आज कति छ, त्यो सबै उपलब्धिहरू कमसे कम यी त यो नेवी सङ्घ अखिल भन्ने छन् नि त, यिनीहरूले यो पढाउनु पर्दैन।
साक्षरता दर, मृत्यु दरदेखि लिएर
यति पढाएको भए पनि त्यत्रो ठुलो विकर्षण हुँदैन थियो, यो पनि पढाइएन।
तुलना चाहिँ अहिले हाम्रो जेनेरेसनले अमेरिका, युरोप अन्तसँग गर्ने भयो। हिजोको दिन र आजको दिनको बिचको तुलना गर्ने परिस्थिति भएन,
तुलना गरेन क्या, भएन। त्यसले गर्दा एउटा विकर्षण छ। त्यो विकर्षणलाई पूर्वतिर पहिचानवादले
बढी उकास्यो।
त्यसलाई प्रयोग गरिरहेका छ। काठमाडौँमा राज संस्थावादले प्रयोग गरेर तराईतिर कसैले भोलि प्रयोग गर्ला त्यसको पनि सम्भावना देखिरहेको,
तराईतिर मधेसवादी अहिले नै पनि मधेसवादीहरूले गरिरहेछन्
अहिले नै गरिसकेका छैन, गर्ने सम्भावना चाहिँ देखिरहेको छु मैले है।
है।
अनि त्यसले एउटा अराजकतातिर जान्छ कि मुलुक, अझ यो आर्थिक रूपको पीडाको झन् चाहिँ म त अलिक झन् साह्रो गाह्रो पोजिसनमा पुग्छौँ कि भन्ने छ।
अर्को एउटा मलाई थप्न मन लागेको
अनि यो स्थितिलाई यो उहाँहरूले प्रयोग गरेपछि यो सबै हाम्रै पक्षको स्थिति मतलब वातावरण हो भनेर उहाँहरूमा पनि एउटा भ्रम सिर्जना भयो होइन।
हो अलिकति चाहिँ यो सबै कुरा सत्यानाश भएको छ भन्ने कुराको जनतामा परेको छाप चाहिँ काङ्ग्रेसले माओवादीलाई, माओवादीले एमालेलाई, एमाले माओवादीलाई, एकले अर्कालाई नङ्ग्याउने झार्ने हुँदै नभएको आरोप पनि लगाउने जे भएको छ नि।
हो यो हुँदै हो, यो एउटा अर्को पनि छ यसको फ्याक्टर। अर्को के छ भने अब आफ्ना घरायसी बाध्यताले अथवा चाहिँ महत्त्वाकांक्षाले, वैयक्तिक महत्त्वाकांक्षाले नागरिकता त्यागेर जानुभएका हाम्रा चाहिँ डायस्पोराका मित्रहरू हुन त उहाँहरू पनि हाम्रो सम्पत्ति हो, उहाँहरूको चाहिँ कुण्ठा भाव पनि यसमा चाहिँ धेरै जोडिएको छ है, त्यो भाव पनि जोडिएको छ। र सबै कुरो नेपाल चाहिँ समाप्तै भयो भनेर जुन प्रकारको सम्प्रेषण भइरहेको छ र अनावश्यक रूपमा नि अब कस्तो कस्तो अचम्म अचम्म लाग्छ क्या। त्यो अस्ति के अरे कम्बोडिया काण्डमा, अरे यार कम्बोडियाको चाहिँ म त
टेलिकममा लगानी गर्ने,
टेलिकममा लगानी भयो भने चाहिँ त पासपोर्टको कुरा आउँछ कि त्यहाँ नागरिकताको कुरा आउँछ यार।
त्यही त
अब यस्तो यस्तो कुरा पनि ल्याएर यस्तो यस्तो अब विश्वास
कैयन यस्ता कुरा छन् जो हामीले विश्वास, हामीले यसो आन्तरिक रूपमा हेऱ्यो, भेट्यो, कुरा गर्यो, एकले अर्कालाई चोर चाहिँ भयो
हुँदै नहुने कुराहरू क्या। अब अहिले पनि हेर्नुहोस्, जति काण्ड यहाँ सार्वजनिक गरेका छ नि 90% काण्ड त्यो सब्सटेन्सिएट गर्दैन, त्यो पम्फादेवी जस्तै काण्ड छन् हेर्नुहोस् है।
भाषण फेक छन्, ठिक हो। त्यति मात्र होइन हो, अब यो त कैयन चाहिँ अनुसन्धानको दायरामा, अदालतको दायरामा गएर कारवाही भइसकेका पनि छन्।
अनि त्यहाँदेखि कारबाही भइसकेका छन्।
जस्तै एक दुईटा उदाहरण, ललिता निवास, बाँसबारीको त्यो जग्गा प्रकरण, त्यही गिरिबन्धुको प्रकरण, भुटानी शरणार्थी प्रकरण, सुनकाण्ड, यिनीहरू सबै न्यायिक दायराभित्र आएर एक खालको टुङ्गिएको अवस्था हो।
अनि यस्ता कुरा चाहिँ सबै एक किसिमको निराकरण अथवा विचाराधीन अवस्थामा छन् होइन। अनि त्यो अवस्था अब
सबै भ्रष्ट छन्, सबै सत्यानाश छ भन्ने कुरा चाहिँ सबै कन्भिन्स।
सत्यानाश छन्। मन्त्री भइसकेको मान्छेलाई उपचार गराउने खर्च नभएको अवस्था पनि छ नि त होइन। अनि तपाईँले जतिखेर चाहिँ अलिकति ठुल्ठुला नेतालाई अलिकति बढी जग्गा चाहियो, मान्छे धेरै आउँछन्, घर पनि ठुलो चाहियो, अलिकति स्पेस चाहियो भनेर चाहिँ मतलब खेतमा गएर घर बनाएका अहिले अब परिस्थितिले के भने त्यो अरबौँको भयो होला। त अहिलेको मूल्याङ्कन गरेर त भएन, त्यतिखेर उसले कहाँबाट कति स्रोत जुटाएर कसरी किन्यो त्यो हेर्नु पर्यो नि।
अहिले तत्कालै उनीहरू अनुसन्धान र कारवाहीको दायरामा नआए पनि भोलि आउलान्,
अनि यसको अर्थ के, आउँछन् प्रधानमन्त्री, आउँछन्, त्यो हेर्नुहोस्, त्यो सबैले चाहिँ मतलब त्यो भोग्नुपर्छ।
आउँछन् फेरि।
शक्तिशाली नेताहरूले भोगेका छन् बिचरा होइन,
कैयन गृहमन्त्री हाम्रा परेका छन्, के अरे यो चाहिँ प्रहरीको प्रमुखहरू, आइजिपीहरू 3 जना एकैचोटि परेका थिए होइन।
परेका छन्, परेका छन्, एकैचोटि परेका छन्। त्यो प्रजातन्त्रमा मात्रै हुन्छ कि, त्यो चाहिँ त झन् अटोक्रेटिक रेजिममा त हुँदैन
अहिले करप्सन भएर मात्रै हो, हिजो नपरेको चाहिँ हिजो करप्सन नभएर हो भन्ने बुझाइ छ नि त,
होइन। हिजो परे, हिजो पनि करप्सन छ, अहिले पनि करप्सन छ, यो करप्सन छैन भन्दिनँ म। तर करप्सनलाई दुई किसिमबाट हेर्नुहोस्। एउटा के त राज्य स्रोत नै प्रयोग गरेका परियोजनाबाट करप्सन गर्ने सम्भावना अब झन् खस्किँदै गयो, किन राज्यसित खर्च गर्ने पैसै छैन।
घटेर गयो।
राज्यसित खर्च भयो गर्ने पैसो भयो भने न करप्सन हुने हो, तलब भत्तामा त करप्सन गर्न मिल्दैन होइन।
नीतिगत भ्रष्टाचार रोकिहाल्छ अहिले सर्वोच्चदेखि लिएर कैयन कुराहरू छ।
दुनियाँ होइन, अरू पनि एजेन्सीहरू छन्। अहिले चाहिँ भ्रष्टाचार कस्तो हो भने एकदमै जनसाधारण र सेवाग्राहीलाई डस्ने किसिमको भ्रष्टाचार भयो। त्यसले गर्दाखेरि चाहिँ एकदमै ब्रोड स्पेक्ट्रम भन्छ नि, ठुलो स्पेक्ट्रमको, जस्तो नागरिकता लिनेलाई बिचौलियाले केही 500-1000 रुपियाँ लिइदियो होइन, बिचरा गरिब
तर पहिलाको तुलनामा त्यो पनि अहिले बढेको हो कि घटेको हो?
होइन।
जस्तै मालपोत कार्यालयमा त्यस्तै गरेर भन्सारमा अन्त अन्त जाँदाखेरि सानोतिनो नखुवाइकन हुँदै हुँदैन थिएन हिजो कार्यक्रम काम भन्ने बुझिन्थ्यो।
होइन, यस्तो यस्तो म यस्तो मानक त मसँग छैन, यस्तो मानक मसँग छैन, तर बडो एउटा कमन सेन्सको क्वेसन तपाईँलाई गर्छु। आज सेक्सन अफिसरको तलब कति? 50,000।
50-52 हजार
म कसैको हातमा 50-52 हजार राखिदिन्छु, छोराछोरी पनि पढाएर बाबुआमाको उपचार खर्च पनि बिहोरेर काठमाडौँमा
46, त्यो त सम्भावनै छैन। कहीँ न कहीँ केही भइरहेछ र चलिरहेछ भन्ने कुरा बुझिन्छ त्यो।
डेरा भाडा पनि लिएर सम्भव छ?
बुझिन्छ त्यो त्यसै पनि।
त बुझिन्छ होइन जेन्टलमेनली। अनि यस्ता स्थितिहरू छन्, नभएको होइन। यसबाट जनतामा विकर्षण छ, असन्तुष्टि छ। तर यसबाट पार पाउनका लागि कर्मचारीहरूलाई पनि राम्रो तलब दिनका लागि सरकारको ढुकुटीमा हुनु पर्यो नि त। सरकारको ढुकुटीमा हुन चाहिँ तपाईँ समाजवादको बाटोबाट चाहिँ सरकारको ढुकुटी भरिँदैन क्या। तपाईँ लिबरलाइजेसनमा जानुहोस्, प्राइभेट सेक्टरले करदाता निर्माण गर्नु पर्यो क्या सरकारको ढुकुटी भर्न।
अथवा सधैँ यो के होस्
करदातालाई सरापेर यो मरिहालोस् यो सकिहालोस् भनेर चाहिँ म त
त्यो मात्रै होइन, उद्योगका विरुद्धमा त तपाईँको त्यो मजदुर आन्दोलन गर्नेदेखि लिएर ढाड भाँच्ने काम त यो गएका 30-40 वर्षमा त गजबै भएको छ नि।
होइन, मिडियादेखि लिएर पोलिसी मेकरले
नयाँ उद्योग आए पनि टिक्न सक्ने अवस्था, लगानी गर्नलाई प्रोत्साहित हुने अवस्था त हामीले बनाएनौँ।
पटक्कै म आफै त्यो कम्युनिटीको मान्छेले पीडा कति छ कति छ, नागरिक तहदेखि लिएर नीति निर्माणसम्ममा यति पीडा छ यति पीडा छ। अब हामीहरूको त विकल्प छैन होइन, अर्को नयाँ मान्छे त आउन हामीहरूले त उत्प्रेरित गर्ने अवस्थै छैन,
यहीँका उद्योगपतिहरूलाई उद्योग जोगाउने कसरी भन्ने टेन्सन छ, बाहिरकाले लगानी गर्ने किन आउँथे?
त्यो त सम्भवै छैन अहिले।
म आउँछु छोटो विश्राम पछाडि। दर्शकबिन, सिधा प्रश्न अझै जारी छ, हामीसँगै रहनुहोला।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर। फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर। फाइबर इन्टरनेट र IPTV भनेकै web surfer, web surfer, web surfer, web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
म समय होइन, म काल हुँ। तपाईँ चुरोट पिउँदै हुनुहुन्छ, आफ्नो अन्तिम प्रहर गन्दै हुनुहुन्छ। समय अगावै तपाईँ मर्दै हुनुहुन्छ, मर्दै हुनुहुन्छ। जनहितका लागि जारी मिडिया अलायन्स नेपाल।
सिधा प्रश्नमा पुनः स्वागत छ। सुवेदीजी, यो आजकै कार्यक्रममा राप्रपाका नेता दीपक बहादुर सिंहले सरकार सुध्रेन भने बङ्गलादेश, श्रीलङ्का जस्तो अवस्था जनताले ल्याउनेछन् भनेर उहाँले भन्नुभयो।
अब उहाँलाई चाहिँ उहाँ अब मेरो त मित्र पनि हो होइन, हेटौडाकै उहाँ चाहिँ व्यापारी, नेपालको ठुलो कचरा सेठ पनि हो उहाँ।
कबाडी
अनि अब उहाँले यो कुरा बोल्नुभयो, मलाई एउटा अलिकति अब मान्छे आवेगमा आएर भाषण गर्दाखेरि भन्छन् होइन, तर यो सन्दर्भमा चाहिँ धेरैले उठाउने गरेका छन्, मलाई हाँस उठ्छ भनेर श्रीलङ्का भन्यो अरे होइन, उहाँहरूको एजेन्डा भनेर त राज संस्थालाई फर्काउने हो नि त होइन।
होइन, यो सन्दर्भ चाहिँ जानी बुझिकन धेरैले उठाउने गरेको छ। बङ्गलादेश बन्दैछ देश फर्काउने,
श्रीलङ्का बन्यो भने श्रीलङ्का भएको के त कार्यकारी राष्ट्रपतिले छोडेर हिँड्यो होइन त्यो देश, र संसद यथावत रहेर संसदले अर्को राष्ट्रपति बनायो, आवधिक रूपमा निर्वाचन भयो, फेरि सत्ता हस्तान्तरण भयो, ल केही चेन्ज छैन।
केही पनि चेन्ज छैन।
ल श्रीलङ्का भयो अरे, श्रीलङ्का भयो भने होइन, श्रीलङ्का भयो भने अहिलेको अवस्था के भने ल ओलीजीले छोडेर हिँड्नुभयो, राजा आउने हो होइन नि त।
बङ्गलादेश बङ्गलादेश
त्यस कारण त श्रीलङ्का हुनुको बारेमा उहाँ त कुनै अर्थ छैन, उहाँहरूको जुन उद्देश्य छ नि उद्देश्यसित यस्तो कुनै तारतम्यता छैन।
को हवाला दिनुको कुनै अर्थ छैन, तारतम्यता छैन। श्रीलङ्का के अरे यो उसमा चाहिँ बङ्गला
अब श्रीलङ्का, अब बङ्गलादेश भयो, अब बङ्गलादेशमा भएर को आयो त? सेनाको समर्थनमा एउटा एडभाइजर आयो होइन। अनि आज बङ्गलादेशको आर्थिक अवस्था त्यहाँदेखि आजसम्म आइपुग्दा के भयो? बङ्गलादेश हो भने त बरु अलिअलि नरम करम सहेरै बस्नुपर्ने रहेछ, बङ्गलादेशमा त जानु हुँदो रहेछ भनेर हरेक जनताले आज चाहिँ त त्यो जानेको
पछुतो गरिरह्यो। लुटपाट त अहिले पनि कता कता चलिरहेकै छ।
त्यो पाठ हो कि होइन होइन? बरु यसैलाई सुधार गरौँ होइन, नारा जुलुस गरौँ, सरकारलाई दबाब दिउँ, तर त्यो लेभलमा गइयो भने त झन् चाहिँ म त यो काउन्टर प्रोडक्टिभ हुने रहेछ भन्ने कुरो बुझेँ। त्यस कारण यो जनता
देशलाई के फाइदा, जनतालाई के फाइदा भन् ठानेर गर्नुपर्नेमा आवेगमा यो भाँडमै जायो भन्ने टाइपको।
आगे देखा जाएगा, यसलाई चाहिँ सकिदिउँ भनेर त हुँदो रहेन रहेछ भन्ने कुरोको उदाहरण हो बङ्गलादेश होइन? त्यसकारण यी दुईटै उद्देश्यले तपाईँले आजको संस्थापनलाई परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँले जे उद्देश्य बोक्नु भएको छ त्यो उद्देश्यका लागि कुनै तादेम्यता राख्ने उदाहरण होइन।
अब अर्को नेता एकजना राप्रपा नेत्रीले आज भन्नुभयो, हामी राजा नफर्काएसम्म सडकमै खान्छौँ, सडकमै सुत्छौँ र यो चाहिँ फर्काएर मात्रै घर फर्कन्छौँ। अब यो वैशाखको 7 कि 9 गतेबाट भन्दै हुनुहुन्छ।
होइन, यस्ता कुरा धेरै देखियो, भोगियो।
त्यसको पछाडिको
एकजना के अरे मणिपुर कि मिजोरम कि एकजना महिलाले कति 22 वर्ष कि 20 वर्ष अनसन गरे होइन होइन? अनि के अरे अब सडकमै बस्न त अब के अहिले पनि सडक बालबालिकाहरू धेरै छन्, अब सडकमै उहाँ बस्नु पऱ्यो भने सरकारले उहाँको व्यवस्थापन गरिदेला कहीँ, कुनै त्यो अर्थ त्यो यस्ता इमोसनल इडियट कुरा उठाएर केही अर्थ छैन कि।
नत्र भने त्यसमा कुनै
यो पोलिटिकल मुद्दा हो र पोलिटिकल मुद्दामा चाहिँ फेरि यो भ्यालिड किन गर्दैन भन्नुहुन्छ भने सबभन्दा पहिले त पृथ्वीनारायण शाहको वंशजको रूपमा विस्थापित भएको अन्तिम राजाको हैसियतले राज संस्थाको सांस्कृतिक अथवा संवैधानिक राज संस्थाको पुनर्स्थापना गर्ने नयाँ अध्यायमा हामी प्रवेश गरौँ भनेर जनतालाई र सार्वभौम जनताले राज्य सञ्चालन गर्न निर्माण गरेका जनताका संस्था अथवा राजनीतिक दलहरूलाई पहिले त विस्थापित महाराज ज्ञानेन्द्रले आह्वान गर्नु पर्यो नि त, प्रस्ताव राख्नु पर्यो नि त, कहाँ भन्नु पर्यो।
र रविन्द्र मिश्र र प्रस्ताव राख्नु पर्यो, कन्भिन्स गर्नु पर्यो,
मैले त भनिसकेको छु, चिठी नै लेख्नु पर्यो काङ्ग्रेस एमालेहरूलाई होइन, राजनीतिक दलहरूलाई गर्नु भन्नु पर्यो अनि सहमत गराउनु पर्यो यो एजेन्डा हो भनेर।
उनीहरूलाई पनि कन्भिन्स गर्नु पर्यो कि सहमत गराउनु पर्यो।
त्यसमा सहमत गराउनलाई चाहिँ मतलब अब चिया खान शेरबहादुरजी कहाँ जाने हो कि ओलीजी कहाँ जाने हो कि प्रचण्डजी कहाँ जाने हो कि, त्यसरी जानु पर्यो होइन विस्थापित राजाले, अनि नै यो मुद्दाको रूपमा हुन्छ।
यिनीहरूलाई त लखटेर आउने हो भन्ने जसरी भनिएको छ त्यो सम्भावना सही छैन।
त्यो त अहिलेसम्म त सम्भावना छैन। एक ठाउँमै मात्रै हो त, कहिले ओलिभर क्रमवेलको कहिले हो काल
मलाई पनि थाहा छैन त्यो चाहिँ, बिर्सेँ।
होइन, त्यतिखेर भयो त मरेको के अरे चियानभित्रबाट ओलिभर क्रमवेललाई निकालेर फेरि फाँसी गरेका थिए होइन राजाले।
16औँ शताब्दी,
त्यसपछि ती राजा पनि टिकेनन् र अर्को फ्रान्सतिरबाट अर्को वंशको राजा गराएर अहिले बेलायतका राजवंश त्यही हो।
17औँ शताब्दी।
त्यसरी चाहिँ अहिलेसम्म भएको छैन। बरु के छ भने नेपोलियन
तर तपाईँको सुझाव चाहिँ यदि नेपालमा राज संस्थाको पुनर्स्थापना गर्ने हो भने पहिलो कुरा जनताकोमा निहित सार्वभौम सत्तालाई चुनौती दिने गरेर गर्न प्रस्ताव राख्नु भएन।
त्यो गर्नु भएन। मैले त
न्यूनतम केही कुराहरूमा बुँदागत जाउँ त हामी।
दुईटा पूर्व शर्त मैले गरेँ त भनेको छु पहिले। 17 साल पुस 1 गते र 19 सालको संविधानको कारणले माफी माग्नुपर्छ पहिले जनतासँग, नेपालको जनतासँग।
यो माघ 19 कोमा नि पर्छ होला नि त्यसो भए त।
त्यो त 17 साल जस्तो त्यो सँगसँगै आइहाल्यो होइन।
61 माघ 19।
त्यसमा पनि संविधान उल्लङ्घन, सार्वभौम जनताले बनाएको संविधान उल्लङ्घन भएकोमा त्यसमा पनि माफी माग्नुपर्छ ए होइन।
एक
त्यो यी तिनवटा घटना भए। अर्को कुरा म छक्क पर्छु कि यो सम्भावना कसरी निर्मूलीकरण भएको छ भन्ने कुरा नि तिर गएको छ। राज संस्था गयो किन? समय छ म भनौँ।
भनौँ प्लिज।
राज संस्था गयो किन? राज संस्थाका दुईटा कन्स्टिट्युएन्सी, एउटा सैद्धान्तिक आधार अहिलेसम्म है कि डिभाइन थ्योरी त दैवी शक्तिको सिद्धान्त भन्नु पर्यो, आधुनिकमा त्यो हुँदैन। त्यो छोड्ने हो भने एउटा सैद्धान्तिक आधार, दुईटा उसका कन्स्टिट्युएन्सी आधारहरू टेक्ने आधार।
टेक्ने आधार
देशभित्रको आधार भनेको नेपाली काङ्ग्रेस, जसले विधिवत रूपमा र सैद्धान्तिक रूपमा राज संस्था
संवैधानिक राजतन्त्र काँधमा बोकेर हिँड्थ्यो,
थियो। तर जबसम्म नेपाली काङ्ग्रेसले संवैधानिक राज संस्था काँधमा बोक्यो तबसम्म राज संस्थाले नेपाली काङ्ग्रेसमाथि प्रहार गर्नका लागि कुनै कसर बाँकी राखेन।
अराष्ट्रिय तत्त्व।
जे पनि पञ्चायतकालमा अराष्ट्रिय तत्त्व बने, पछि पनि गिरिजाप्रसादसित पनि झगडै पर्या हो होइन। अब चाहिँ शेरबहादुरजी त्यो त एकदम शेरबहादुरजीलाई पनि अब कति गरेको छ त, अब नवराज सुवेदीकै पुस्तक पढे भइगयो होइन।
त्यो त 7 सालदेखि नै करिब करिब राज संस्थाले
कहिले भनेको भित्रको आफ्नै जुन आधार हो त्यो आधारलाई भत्काउने, अपमान गर्ने र पर हटाउने काममा राज दरबार लागेकै हो, राज संस्थाबाट लागेका हुन्।
भित्र र राज संस्थावादीहरू अथवा राजतन्त्रवादीहरू
दोस्रो उसको अन्तर्राष्ट्रिय आधार भनेको भारत। किन भारत भन्नुहुन्छ भने भारतका सम्पूर्ण धर्माधिकारीहरू नेपालको राज संस्थाको पक्षमा,
त्यहाँ हिन्दूको वर्चस्व भएको हुनाले उनीहरूको कहीँ न कहीँ सफ्ट कर्नर छ।
भएको हुना भारतका जनताहरू नेपाललाई हिन्दू राजालाई हिन्दू सम्राट मान्ने होइन। भारतको सेनामा नेपाली नागरिकताधारीहरूको ठुलो उपस्थिति,
ठिलै उपस्थिति।
त्यो तर भारतको विरुद्धमा दरबार नलागे दरबारलाई भातै नरुच्ने, अथवा अन्तर्राष्ट्रिय कन्स्टिट्युएन्सी पनि भत्काउनुहुन्छ, राष्ट्रिय कन्स्टिट्युएन्सी पनि भत्काउनुहुन्छ। अब आयो सैद्धान्तिक आधार। नेपालमा अहिले सबै राजावादीहरूले भन्ने र नाम जप्ने नाम कसको? बीपी कोइरालाको हो। उहाँले नै हो नि राजाको सैद्धान्तिक आधार होइन, राज संस्था राख्ने सैद्धान्तिक आधार जोडिएको छ होइन।
मेरो घाँटी र राजाको घाँटी जोडिएको छ भन्ने
राष्ट्रियताका आधारमा हामी एक ठाउँ बस्नुपर्छ भनेर सैद्धान्तिक आधार उहाँले दिएको होइन। बीपी कोइरालाको दरीमा शालिगमा नेपालगञ्जमा हेर्नुहोस् त कालो पोते त कसले कालो पोतो त?
नेपालगञ्जमा कालो मुसो दल्यो। त्यो त प्रदर्शनकै क्रममा राप्रपाको प्रदर्शन थियो त्यहाँ।
त्यहाँ त कुनै अब अर्कालाई गर्नलाई त्यहाँ मधेसवादीको त्यो प्रदर्शन र उपस्थिति छैन अहिलेसम्म, पहिचानवादीको प्रदर्शन र उपस्थिति छैन, त्यो कसले पोत्यो त? उहाँहरूले पोत्नुभयो। भनेपछि तपाईँ सैद्धान्तिक आधार जसले प्रतिपादन गर्यो त्यसको पनि दुश्मन हुनुहुन्छ तपाईँ।
पछिल्लो कडीमा भन्ने हो भने
अनि यी तिनैवटा चाहिँ आधार समाप्त पारेपछि अनि के को आधारमा चाहिँ आउने हो?
मलाई अलि अगाडि 63को सन्दर्भ मलाई सम्झना छ। गिरिजाप्रसाद कोइरालालाई नेवी सङ्घले, त्यति बेलाको नेवी सङ्घले अब त गणतन्त्रमा जानुपर्छ, अति गर्यो राज संस्थाले भनेर भन्दै गर्दा सधैँ यो सबै भनेर आउने होइन, चाहिँ धेरै बोल्ने होइन भनेर हप्काउँदै गरेको सन्दर्भ पनि मलाई थाहा छ।
राजा त्यो
अर्को एउटा सन्दर्भ मलाई के थाहा छ भने त्यो बेबी किङ भनेर कहीँ न कहीँ राज संस्था त चाहिन्छ भनेर भन्दै गर्दा माओवादीले खेदिरहेको, माओवादीले यो राजाको यो चाहिँ पक्षधर पछि लग्गु भनेर खेद्दै गरेको त्यो अवस्थामा पनि कता कता त्यो नगरिरहेको बेलामा टाउकोमा लाठी हान्ने जुन काम भयो यो चाहिँ
होइन, त्यो त्यही त अघि मैले भने त्यो मात्र होइन। अनि 2022 सालदेखि 22 सालमा पछि नेपालमा कम्युनिस्टलाई मलजल गर्ने र निर्माण गर्ने र गाउँ गाउँमा रेडबुक पुर्याउने काम पञ्चायतले कम्युनिस्ट गरे होइन।
बागबजारमा कम्युनिस्ट मार्फत गरे,
अनि तपाईँ अन्तर्राष्ट्रिय कन्स्टिट्युएन्सी पनि समाप्त पार्नुहुन्छ, राष्ट्रिय कन्स्टिट्युएन्सी नेपाली काङ्ग्रेसमा पनि प्रहार गर्नुपर्छ, गर्नुहुन्छ, जानुहुन्छ।
विरुद्धमा गर्नुहुन्छ, बनाउनुहुन्छ।
अनि क्रिस्चियन र कम्युनिस्टले चाहिँ राजा राख्छन्। र इतिहासको एउटा कुरो राज संस्थालाई के ज्ञान भएन भने म आज यति भनिदिन्छु कि मलाई पनि एकदम बडो यसमा बडो विचित्रै लागेको छ कि सबैले सुन्नु। भीमसेन थापाले पनि नफालेर राज संस्था बचेको, त्यति फाल्न सक्ने शक्ति थियो उनीसित।
थियो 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 राणाले जस्तै गर्न सक्थे
राणालेहरूले पनि नफालेर राज संस्था बचेको, काङ्ग्रेसले पनि राज संस्थाको विरुद्धमा नगएर राज संस्था बचेको।
बचेको नगरे
काङ्ग्रेसले राज संस्था बोक्दिन भनेपछि राज संस्था आफ्नै बलबुतामा कति दिन बाँच्यो?
धेरै नै भएन।
एक दशक पनि बाँचेन, एक दशक पनि बाँचेन
63 64 भने त 65मा गयो, घोषणा गरेकै 63 64मा,
गयो। भने त 2-3 वर्ष पनि बाँच्यो, 2 वर्षमा गयो।
2 वर्षमा।
भनेपछि यो इतिहासको सत्यलाई स्वीकार गरेर नै अब अगाडि जान बेस हुन्छ। अब यो भनिराख्दाखेरि तपाईँको यो युट्युबमा अपलोड भएपछि म माथि आइ त लाग्लान् साथीहरू, आइलागेर त के उहाँहरूको भडास र आक्रोश पोख्ने मात्रै हो। म माथि आक्रोश पोख्दाखेरि उहाँहरू शान्त हुनुहुन्छ भने आक्रोश पोख्नुहोस्, तर सत्य त यही हो नि त।
अब यो परिस्थिति उहाँहरूले बिगार्नु भयो, राज संस्थालाई पुनर्स्थापना गर्ने सन्दर्भमा तपाईँले यो ब्याकग्राउन्ड भन्नुभयो, पृष्ठभूमि भन्नुभयो, तर राज संस्था फर्कनको निम्ति सरल मार्ग छ या छैन, सम्भावना छ या छैन?
काङ्ग्रेस एमाले र मूल प्रवाहका राजनैतिक दलले स्वीकार गरे सरल मार्ग,
मुख्य दुईटा दल चाहिँ कन्भिन्स हुनु पर्यो
दुईटा दल कन्भिन्स हुनु पर्यो।
यिनीहरूलाई त अब ठेगान लगाएर लखटेर
त्यो कुरो चाहिँ अरूले भन्दा लिङ्गदेनजीले नेगोसिएट गरेर हुँदैन। अब राज संस्था हो भने विस्थापित महाराजले नै यो कुरा के अरे यी विगतमा भएका घटनालाई सरी भनेर होइन
राज संस्थाले म यो ठानमा बस्छु, अब म दोहोऱ्याउँदिनँ त्यस्ता घटना भनेर,
भनेर दोहोऱ्याउने संवैधानिक प्रावधान पनि नहुने
दारा नङ्ग्राहरू सबै म मुठारेर बस्छु भनेर।
गरेर म यो स्थितिमा हामी मेलमिलापको अर्को अध्यायमा प्रवेश गरौँ भनेर काङ्ग्रेस र एमालेलाई विधिवत चिठी लेखेर अगाडि बढ्दाखेरि काङ्ग्रेस र एमाले स्वीकार गरे भने यो सम्भावना छ, होइन भने कुनै विकल्प छैन कि अब चाहिँ म त अब कि विदेशी सेना आएर त्यो पूर्वी युरोपमा स्टालिनले कम्युनिस्ट शासन बनाए जस्तो राजा राखिदिनु पर्यो होइन कि नेपाली सेनाले नै अब चाहिँ तख्ता पलट गरेर राख्नु पर्यो। त्यो त परिस्थिति हेरेर म कल्पना गर्न सक्दिनँ। किन
भारतीयहरूको समर्थन छ, जस्तै अहिले उत्तर प्रदेशमा जाने घुम्ने जे गरिराख्नु भएको छ पूर्व राजाले, त्यो सन्दर्भमा उनीहरूले कहीँ न कहीँ अब चाहिँ हामीहरूले गल्ती गरेछौँ राज संस्थालाई फ्याँकेर भनेर उनीहरूमा रियलाइजेसन भएको छ भनेर भनिएको पनि छ। रविन्द्र मिश्रले त अब तपाईँहरू सोच्नुहोस् भनेर एउटा लेखै लेख्नु भएको थियो। नेपालमा यदि अहिलेकै व्यवस्था हुने हो भने भारतको लागि पनि यो चाहिँ फाप सिद्ध हुँदैन भनेर सोच भनेर भनेको अवस्था थियो।
होइन, यो चाहिँ के छ भने भारतको नन स्टेट एक्टरहरूले र खास गरी मिडिया ओपिनियन मेकरहरू केहीले राज संस्था जतिखेर फालियो र दरबार हत्याकाण्ड जतिखेर भयो त्यो विषयलाई लिएर तात्कालीन चाहिँ मतलब सरकार सत्ताधारी पार्टी इन्डियन नेसनल कङ्ग्रेसलाई टिप्पणी गर्ने क्रममा केही त्यो उहाँहरूका विचारहरू आएका हुनाले त्यसैलाई आधार मानेर यहाँ चाहिँ विश्लेषण र समाचारहरू सम्प्रेषण भएका छन्। र यो बिचमा जुन नेपाल र भारतको सम्बन्ध भने त लभ एन्ड हेटको सम्बन्ध पनि हो र अपरिहार्य चाहिँ मतलब एकअर्काको अपरिहार्य सम्बन्ध पनि छ,
एउटै ओछ्यानमा सुतेपछि खुट्टा लाग्छ भन्ने सम्बन्ध हो त्यो
अपरिहार्य सम्बन्ध पनि छ। त्यस क्रममा अहिले अलिकति सम्बन्ध चाहिँ वार्म फेजमा होइन, कोल्ड फेजमै छ।
छ
त्यो अवस्थामा भारतको मिडियाहरूले पूर्वको पहिचानवादी आन्दोलन र यहाँको चाहिँ मतलब राज संस्थाको पक्षमा भइरहेका केही प्रदर्शन र आन्दोलनहरूलाई राम्ररी नै कभरेज गरेका छन्, होइन?
राज संस्थाबारे।
उनीहरूका असन्तुष्टिका विषय र भारतको असन्तुष्टिका विषयहरू पनि असरल्ल राखेका छन्।
छन् छन् छन्,
अब यस पछाडि मधेसमा पनि यस्तो प्रकारको केही आयो भने आन्दोलन त्यसमा पनि उनीहरूले त्यसरी नै कभर गर्लान्।
त्यसमा पनि समर्थन हुन्छ हुन्छ।
त्यो चाहिँ एउटा मिडिया र ओपिनियन मेकरहरूको विषयवस्तु हो। तर राज्य पक्षबाट नै यो स्थिति आएको छ भन्ने चाहिँ मलाई लाग्दैन।
तर अहिले फेरि
त्यहाँ मेन कुरो भने आरएसएस र बीजेपीको कुरा हो क्या।
शेरबहादुर देउवाले चाहिँ
अब फ्ल्याटली भनौँ न, आरएसएस र बीजेपीबाट आरएसएसमा केही सांस्कृतिक राष्ट्रियता अन्तर्गत राज संस्थाको पनि एउटा विकल्प हुन सक्छ भन्ने पक्षका मान्छे आरएसएसमा केही छन् अहिले पनि, तिनीहरूलाई नै उद्धृत गर्ने भने अलग विषय हो। तर आरएसएसको आधिकारिक लाइन र भाजपाको आधिकारिक लाइन र भारतको सरकारको आधिकारिक लाइनमा यो कुरो इन्डोर्स गरेको छ भन्ने चाहिँ मलाई लाग्दैन।
आज कि हिजो मात्रै शेरबहादुर देउवाले योगी आदित्यनाथलाई धन्यवाद भन्नुभयो र दूतावासमै गएर म त गणतन्त्रको पक्षमा छु भनेर भन्नुभयो भन्ने समाचार आज आएछ।
यो फेरि नेपालको खै समाचार मैले पनि कसले ट्विट गरेको चाहिँ हेरेको, आधिकारिक समाचार चाहिँ मैले
शेरबहादुर देउवाले उहाँले त्यसो भन्नुभयो भनेर धन्यवाद दिनुभयो।
नेपाली जनताहरू सार्वभौम भएको हुनाले सार्वभौम जनताले गरेको निर्णयमा कुनै प्रकारको डिफरेन्सेस भारत सरकारले, भारत एउटा प्रजातान्त्रिक सरकारले चाहिँ राख्छ भन्ने मलाई लाग्दैन।
अब अहिलेको जे जस्तो परिस्थिति छ यसमा चाहिँ एउटा चाहिँ अहिले जस्तै दलहरू, मुख्य दलहरू चारवटा ठुला दलहरू काङ्ग्रेस, एमाले, माओवादी अनि त्यसपछि रासोपा, आधिकारिक रूपमा उनीहरू अहिलेको संविधानको पक्षमा र अहिलेको व्यवस्थाको पक्षमा देखिन्छन्। त्यो अवस्थामा अहिले अब जतिसुकै जनतामा एक खालको चाहिँ उ भएर पनि राज संस्था त सर्वसम्मत ढङ्गले भयो भने बस्न सक्ने, रहन सक्ने, सबैको सम्मानको, एकताको जे जे हामीले प्रतीक भन्छौँ त्यो ढङ्गले हो। यदि यी चारवटा दलहरू सहमत भएनन् भने र कुनै पनि शक्ति पक्षले जबरजस्ती स्थापित गर्दैमा देशमा अपेक्षित शान्ति अथवा समृद्धि अथवा भएको विकृतिहरू हट्न सक्ने सम्भाव्यता र यो अहिले फेरि के अरे फेरि कोही जङ्गल पस्दैन, कोही केही हुँदैन भन्ने अवस्था आउँछ कि आउँदैन? हुन त आजै मात्रै पनि दुई चार हजार मान्छे त राज संस्थाको पक्षमा पनि जङ्गल पस्न सक्ने सम्भावना त होला नि त भनेर अलिकति, तर हामी पक्षमा छैनौँ भन्दै लिङ्गदेनजीले त्यो भन्नुभयो।
होइन, त्यो उहाँले राज्य एउटाको
त्यो अवस्थामा यो तानातान र झन् एउटा चाहिँ यो द्वन्द्वको तर्फ देश जान्छ जाँदैन?
मूल प्रवाहको राजनैतिक शक्तिसित समन्वय गरेर पनि संवैधानिक राज संस्था फ्रान्समा पुनर्स्थापित भयो, निरङ्कुश राज संस्था सकिएर। तर त्यो पनि राज संस्थाकै क्रियाकलापबाट चाहिँ दीर्घकालीन हुन सकेन र सेकेन्ड रिपब्लिक आयो। अनि सेकेन्ड रिपब्लिक पछाडि आफै त्यो मतलब सेनापति नेपोलियन बोनापार्टले पनि आफैलाई सम्राट घोषणा गरे।
त्यो पनि टिक्न सकेन।
बेला नै त्यति बेला राजाको थियो नि, त्यति बेलाको त फेरि एरा पनि त्यस्तै थियो
थर्ड रिपब्लिक होइन, रिपब्लिक पनि थियो, थर्ड रिपब्लिक आयो होइन, अमेरिका थिएन रिपब्लिक, थर्ड रिपब्लिक आयो। भनेपछि अब यो मूल प्रवाहका राजनीतिक शक्तिहरूको विरुद्ध गएर राज संस्था आउनु भनेको फेरि अब आवधिक रूपमा कहीँबाट त्यस्तो खुदा नखास्ता भइहालेछ भने अब सेकेन्ड रिपब्लिक आउँछ,
र त्यो बडो पेनफुल हुन्छ।
पेनफुल हुन्छ। फ्रान्सेली राज्य क्रान्ति जसरी पेनफुल पनि त्यस्तै पेनफुल हुन्छ।
अहिले पुनर्स्थापना गर्दा नै धेरैको क्याजुअलिटिज हुने, हताहत हुने सम्भावना हुन्छ।
त्यतातिर होइन, अहिले पुनर्स्थापनाको सम्भावना मूल प्रवाहको राजनीतिक शक्तिहरूले पनि सोच्ने विषय के छ भने नि, राज संस्थाको नेपालमा को इमेज भनेको के हो भने अधिग्रहणीय राष्ट्रवादी इमेज हो। हाम्रो राजा हाम्रो देश, एउटै भाषा एउटै भेष। अब हाम्रो राजा हाम्रो देश बहुभाषा बहुभेषको प्रिन्सिपल त लगाएको होइन नि त पञ्चायतकालमा, होइन? जस्तो नेपाली नबोल्नेलाई नागरिकता नदिने, नागरिकता टोपी लगाउनै पर्ने, होइन, ती कुराहरू थिए नि त।
टोपी लगाएर फोटो खिचेर
अनि त्यो अवस्थाबाट आज जुन चाहिँ मतलब नेपालमा 48 साल पछाडि सुरु भएको र अहिले आएर जुन समावेशिता र सम्पूर्ण नेपालका नेसनालिटिजहरू भनौँ जुन होइन, भाषिक र जातीय समूहहरू छन्, उनीहरूको जुन प्रकारको भावना छ त्यो भावनाले कतिको ग्रहण गर्ला हेर्नुहोस् है।
सिंहदरबारभित्र टोपी नलाइनु हुने।
पूर्वमा राई लिम्बू छन्, यद्यपि राजेन्द्र लिङ्गदेनजी नै त्यहाँ हुनुहुन्छ, तर के राजेन्द्र लिङ्गदेनजीले समस्त राई लिम्बूमा को मात्रै आज जनमत सङ्ग्रह भयो भने उहाँको विचारले चाहिँ मतलब बहुमत प्राप्त गर्छ कि काङ्ग्रेस एमालेको विचारले बहुमत प्राप्त गर्ला? त्यो एउटा महत्त्वपूर्ण छ होइन। अनि त पश्चिममा अब धेरै छरिएर यो मध्यमा तामाङहरूको विषयवस्तु छ, तराईमा मधेसीहरूको विषयवस्तु छ। यी सबै यो इथ्नोलिङ्ग्विस्टिक ग्रुप र यो जुन यो हाम्रो चाहिँ मतलब बहुत्व छ त त्यसले यसलाई कसरी ग्रहण गर्छ? यसले अर्को सिभिल वार लिएर आयो भने के गर्नुहुन्छ तपाईँ? यो त्यति इमोसनले मात्रै निर्णय गर्ने विषय होइन कि यो। मलाई थाहा छ, म बाउ
पहिला जस्तो सबै अनुशासन थियो, सबैले राजा मानेकै थिए, दल थिएन, लफडा थिएन भन्ने जे ठानिएको छ,
होइन, त्यो होइन, सबभन्दा धेरै अनुशासन त उत्तर कोरियामा छ। के उत्तर कोरिया हुने हो?
बुट लगाएर मात्रै अनुशासनमा लगेर त हुँदैन।
बुट लगाएर मात्रै अनुशासनमा हुँदैन होइन।
बिच वैचारिक रूपमै कन्भिन्स भएर
अनि के त अनुशासन, के अनुशासनमा हामीहरूले चाहिँ के बाटो हिँड्दा हिँड्दै के चाहिँ मतलब अब अहिलेको कथित दलितहरू आएर चाहिँ अब छेत्री बाहुनहरूलाई बाटो छोडिदिनु पर्ने भनेर कल्पना गरे, त्यसलाई अनुशासन भन्ने हो हामीहरूले?
जदुङ गर्दै तल खस्केर ओर्लिएर,
त्यसलाई अनुशासन भन्ने हो।
तर त्यो धङधङ्गी छ कतै न कहीँ।
मुख्य कुरो हेर्नु, मुख्य कुरो भनेको जनता सार्वभौम हुन्छ, जनताले आफ्नो सरकार व्यक्त गर्छ।
नेतासँग पनि अहिले भएका विकृतिहरू विरुद्ध लड्छ, लड्नुपर्छ,
सुन्नुहोस्, यो मान्छेलाई के त महाराजलाई यत्रो सम्मान गर्थे, आज हेर्नुहोस् त यो प्रधानमन्त्रीका नाकमा चाहिँ औँलो ठडाउँछ जसले पनि भन्छ यही हो प्रजातन्त्र भनेको। तपाईँ हामीले चुनेको खोजेकै त्यही हो।
खोजेकै त्यही हो।
हामीले केपी ओली र शेरबहादुरजीको नाकमा औँलो ठडाउन पाउनुपर्छ।
चोर देश छोड भन्न पाउनुपर्छ भनेर यो व्यवस्था लिएर आएको हो।
एउटा तृणमूल व्यक्तिले पनि प्रधानमन्त्रीको अगाडि औँलो ठडाउन पाउनुपर्छ। यसैका लागि त लडे हामीहरू पनि, यही हो प्रजातन्त्र। अनि यसलाई अनुशासनहीनता भन्ने?
ठिक हो। अब यो अर्को प्रसङ्गमा जान चाहेँ मैले। रवि लामिछानेलाई अदालतले जुन निर्णय गरेर अहिले थुनामा पठाएको छ पूर्वपक्षका लागि, यसका बारेमा विभिन्न षड्यन्त्र सिद्धान्तहरू बाहिर आइराखेका छन्। अब यो आशंका पनि छ भनेर उहाँले आफैले पनि त्यहाँ प्रत्यक्ष लाइभमा बोल्नुभयो कि त्यहाँ आदेश भएको छैन, यहाँ पुलिस आइसक्यो, अनि यो सक्रियता किन भन्ने सन्दर्भ एउटा छ। र त्यो अगाडिदेखि नै उहाँलाई त प्रतिशोध साधिएको छ, यो निरन्तर एउटा कडी मात्रै हो भन्ने ढङ्गले जे भनिएको छ त्यसमा तपाईँको छोटो टिप्पणी चाहेँ मैले।
तपाईँ कानुन व्यवसायी, अनि अदालतको निर्णय र एउटा प्रक्रियाको बारेमा म के नै टिप्पणी गर्न सक्छु र होइन? त्यसमा चित्त बुझेन भने त्यहाँभन्दा माथिल्लो अदालतमा जाने पनि उहाँलाई छुट छँदैछ, तयारी नै हुनुहुन्छ।
जान तयारी नै सायद गरिराख्नु भएको छ।
तर एउटा राज्य सञ्चालनको प्रक्रियाको कमन सेन्सको कुरा गरौँ। रवि लामिछानेजीका ठाउँमा यिनै अभियोग लागेको र राजनैतिक छवि नभएको एउटा व्यक्ति भएको त्यहाँ र अदालतको आदेश कुरेर चाहिँ प्रहरीले बस्दाखेरि त्यो व्यक्ति फरार भएको भए सरकारको बारेमा के टिप्पणी हुन्थ्यो?
अक्षम भन्ने त स्वाभाविकै भइहाल्यो, त्यो त
अनि कानुन र सरकारी तदारुकताका लागि सबै मानिस समान छन् भन्ने पनि यसले स्थापित गर्दैन र। त्यसो उहाँले मलाई तदारुक होइन यसो होइन
होइन, खेद्ने काम बढी गरेको हुनाले त्यसको कडीको रूपमा त्यो गरिएको हो। तत्कालै बेलुका
उहाँको ठाउँमा म भएको भए चाहिँ एकदमै राज्य संयन्त्रले तदारुकताका साथ
कानुन कार्यान्वयन।
कानुन कार्यान्वयन र अदालतको आदेश कार्यान्वयन गरेकोमा म धन्यवाद दिन्छु। म फर्दर न्यायिक प्रक्रियामा जान्छु र अरू न्यायिक निरूपणको चाहिँ अपेक्षा राखेर म अगाडि बढ्छु भन्थेँ। उहाँको ठाउँमा म भएको भए,
तर आज मात्रै चाहिँ फेरि अदालतको आदेशमा मेरो सम्मान छ पनि भन्दै हुनुहुन्थ्यो उहाँले।
म भएको भए चाहिँ त्यो भन्थेँ।
जीवी राईलाई चाहिँ पक्राउ गर्न सरकारले नसकेको कि नगरेको,
अथवा त म कसरी भन्छु, सरकारको प्रवक्तालाई सोध्नु, लेखकजीलाई सोध्नुहोस् न, होइन?
यो रवैया हेर्दाखेरि चाहिँ लेखकजीले त जवाफै दिनुहुन्न। मन्त्री भएदेखि आजसम्म यसरी आएर जवाफ दिनुभएको छैन उहाँले।
अब लेखकजीलाई सोध्नु पऱ्यो कि पुलिसलाई हाम्रोलाई सोध्नु पऱ्यो, होइन?
किन झस्किन्छन्, किन यो जवाफै दिँदैन मन्त्रीहरू? यही हो डेमोक्रेटमा हुने, आफूलाई लोकतन्त्रवादी भन्छन् नि।
मलाई थाहा छ।
यो जनतालाई जवाफ प्रश्न गर्न पाउने अवसर दिने र जवाफ दिने दायित्व सम्झिने हाम्रो किन यो?
होइन, उहाँहरूले के भने अब रेड कर्नर नोटिस पनि जारी गरेको छ क्यार, होइन? अथवा इन्टरपोलले पनि त पक्रिन सकेको छैन नि त, किन नेपालको पुलिसलाई मात्रै गाली गरे?
त्यो चाहिँ वास्तवमै अप्ठ्यारो भएरै गरेको हो, अनिच्छा छ अथवा षड्यन्त्र गरेका छन् कि रवि लामिछानेलाई फसाउनलाई उसलाई नपक्रेको हो, पक्रियो भनेदेखि त रवि लामिछाने छुटिहाल्छ भन्ने पनि अर्को षड्यन्त्र सिद्धान्त छ नि त फेरि।
हो हो, इन्टरपोल होइन, त्यो त जे भने पनि भयो कि, तर त यो नेपालको पुलिसलाई मात्र होइन, इन्टरपोललाई पनि प्रश्न गरौँ न। रेड कर्नर नोटिस त छ होइन, म रङ छैन नि, छ भने त इन्टरपोललाई पनि प्रश्न गरौँ न हामीले।
ठिक हो, एकदम सही कुरा छ। 1200 सहकारी ठगहरू अहिले फरार रहेछन्, त्यसमध्ये एकजना जीवी राई हो। फेरि
यो चाहिँ अलग किसिमको प्रकृतिको भयो। सबै 1200 भन्दा चाहिँ यो अब म सुन्नुहोस्, म पनि राज्यमा होइन, म राज्यमा बसेको बेला यो कुरो चाहिँ यो यस्तो आउँदैछ भन्ने हेक्का भएको मलाई चाहिँ मैले प्रधानमन्त्रीलाई ब्रिफिङ पनि गरेँ।
600 झन्डै त फेरि भित्र छन्, फेरि कस्टडीमा छन्।
तर अब ट्रान्जिसनल थियो, त्यस पछाडि उहाँ प्रधानमन्त्री हुनु भएन।
तपाईँ सल्लाहकार हुँदाखेरि
यो सल्लाहकार हुँदा यो विकराल स्थिति चाहिँ नै त्यतिखेरदेखि इन्डिकेट गरेको थियो। तपाईँलाई के छ भने सहकारी ठग ठग यो जसलाई पायो त्यसैलाई एउटा बिल्ला भिराइदिने कुरा छ नि। हेर्नुहोस्, सहकारी जसले सञ्चालन गरेका छन् उनीहरूले पनि व्यवसायमा अथवा
व्यक्तिगत फाइदामा
सेयरमा होइन काहीँ लगानी गरे है। अब त्यो विधिवत रूपमा त्यो फस्यो, उनीहरूले अन्यथा आफूले लिएको पनि छैन। अब फसेको छ त उठ्दैन, यता उसले डिपोजिटरको पैसा फिर्ता गर्न सकेन। त्यस्ता सबै सहकारीहरूको चाहिँ मतलब ड्यु डेलिजेन्स गरौँ, एउटा संयन्त्र निर्माण गरेर यत्रो एउटा चाहिँ मतलब ड्यु डेलिजेन्स गर्ने चाहिँ मतलब चार्टर एकाउन्टेन्टहरू छन्। त्यसबाट जहाँ अपचलन गरेको छैन, वास्तवमा कर्जा फसेको छ, त्यो कर्जा उठ्दै जाँदा तिमीहरूको डिपोजिट फिर्ता हुन्छ भनेर डिपोजिटरहरूलाई प्रत्याभूति दिउँ र तिनीहरूलाई निगरानीमा राखौँ।
अहिले एउटा समिति बनेर गरिरहेको छ नि काम
जहाँ अहिले सुरु भयो, जहाँ अपचलन चाहिँ भएको छ त्यस्ता मान्छेहरूलाई चाहिँ मतलब हामीहरू नियन्त्रणमा लिएर कारबाहीको दायरामा ल्याउँ।
कारबाहीमा। ठिक छ,
त्यतिखेर त्यो गर्न त प्रचण्डजी त्यस पछाडि आउनुभयो, उहाँहरूको फेरि अर्को परिस्थिति निर्माण भयो होइन। त्यतिखेर यो कुरो चाहिँ तात्कालीन सहकारी मन्त्री शशि श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई पनि यो कुरो ब्रिफिङ भएको हो। र सहकारी यो फेडरेसन छ नि, यो सहकारीको त्यसको चाहिँ मानिसहरू आएर प्रधानमन्त्रीको कार्यालयमा पनि यसरी गर्नुपर्छ भनेर त्यतिखेर छलफल पनि भएको थियो। त्यो कुरो अलिकति अगाडि कार्यान्वयन भएको भए यत्रो प्यानिक हुँदैन थियो। आज के छ भन्नुहुन्छ भने हेर्नुहोस्, प्यानिक हुँदैन।
बिग्रिएर नभत्किएसम्म त कोही चाहिँ
डिपोजिटरले डिपोजिट आएको छैन, मान्छे मरिसक्यो, उपचार गर्न खोजेर नपाएर ऊ डोरी लिएर जङ्गल पस्ने स्थिति, बौलाउने स्थिति छ। आफूले केही अपचलन गरेको छैन, यो डाइरेक्टरहरू आफ्नो सुको छैन, घर खेत चलेर तिर्दाखेरि पनि सकिँदैन, ऊ डोरी लिएर जङ्गल पस्ने बेला भएको छ।
कस्टडीमा पर्नुपर्ने छ। ठिक हो,
हेर्नुहोस्, यो दोहोरो छ। ऋणी जो छ उसको पनि व्यवसाय डुबेको छ, ऊ पनि जङ्गल लिएर पस्ने बेला भएको छ। यो स्थितिबाट सबैलाई चाहिँ मतलब कसरी यसलाई पार लगाउन सकिन्छ, यो सिरियस त्रिपक्षीय समस्या छ क्या धेरैवटा सहकारीको।
सिरियस हो।
यो त्रिपक्षीय समस्यालाई
लुटको धन फुपूको श्राद्ध जस्तो पनि गरिएको अवस्था पनि छ फेरि।
कहीँ भयो त नभएको होइन, होइन?
ठिक हो,
कहिले इनहाउस बरोइङ पनि भयो, जस्तो सिभिल सहकारीमा भयो त्यो कुरो होइन, अब ओरिएन्टलमा भयो।
ठिक हो। अन्तिममा एउटा मात्र एकदम संक्षेपमा चाहिँ यो खालको विशेष गरेर भित्र गइसके पछाडि रवि लामिछाने भित्र गइसकेपछि रासोपामा पर्न सक्ने प्रभाव छोटो टिप्पणी गर्नुभयो भने रासोपालाई पार्टीलाई पर्ने प्रभाव अब जस्तै रवि लामिछाने भित्र गएपछि
के अरे अब यसमा पर्ने के भने पपुलिजमको आधारमा आएको पार्टी हो यो। अब पपुलिजमभन्दा बाहिर लिएर यसलाई सैद्धान्तिकरण गरेर एउटा सैद्धान्तिक पार्टीको रूपमा बाँकी यहाँ आएका नेताहरूले अगाडि बढाउनु भयो भने यसले एउटा स्वरूप ग्रहण गर्न सक्छ। किन नेपालमा कन्जर्भेटिभ पार्टीको अहिले पनि खाँचो छ। उहाँहरूले त्यसरी गर्न सक्नु भएन भने यो डिफ्युज भएर जान्छ।
त्यही हो अन्तिम सत्य चाहिँ त्यो।
त्यो त अन्तिम सत्य त्यही।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो विश्लेषक अरुण कुमार सुवेदी। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।